Happy Dashain, Happy Dashain.
Happy day. Happy day.
Dashain आयो भन। खोइ अब दसैँको लागि उता टिका लगाउनु जाने बडा बाजेको हातबाट। ल सबैजना रेडी हुँदैछ है। भाउजू पनि रेडी भइसक्यो। हाम्रो मेरो नानी
जुत्ता अर्को चाहिँ ला भनेको मान्दै मान्ने।
है। तर पनि यस्तो मौसम क्लियर छैन, ढकमक्क कुहिरोले ढाकेको छ आकाश। बेलुकाखेरि रातिखेरि पानी पर्छ। दसैँको माहौल पनि यसपालि त्यति रमाइलो होला जस्तो छैन, किनभने दिनकै वर्षा हुन्छ, बेलुका मौसम क्लियर नभएको कारणले गर्दाखेरि कस्तो अलिकति पुसमाक लागेको जस्तो फिल भइरहेछ कि। अलिकति उज्यालो, अलिकति चम्किलो, सबैतिर हरियाली रमाइलो त्यस्तो हो नि त दसैँ। नआऊ छोरी नआऊ, छोरी आउनु खोज्दैछ। तिमी किन आउनु खोजेको? ल छिटो आऊ। ऊ तलतिर हाम्रो भाउजू घाँस काट्दैछ। यो चाहिँ मेरो माथिबाट घरको भ्यू हेर्न खोज्दैछु म। नाउ भनेको फेरि आइ नै हालेको। म यहाँ माथिबाट भ्यू हेर्न खोजेको के, तिमी नभए हुन्थ्यो। अब के गर्नु त, यतापट्टि आऊ यतापट्टि। ल आइ नै हाल्यो। मन्दिर बनाउनु पर्नेछ, दाइ पनि आउनु भएको छैन, त्यही भएर मन्दिरको हालत यस्तो छ। माथिबाट मन्दिरबाट माथिको मेरो घरको भ्यू कस्तो देखिन्छ त। मौसम क्लियर छैन के, त्यही भएर पनि घाम लागेको भएदेखि क्लियर हुन्थ्यो होला, घाम लागेको छैन त्यही भएर क्लियर छैन, मौसम क्लियर छैन। यस्तो छ घरको दृश्य, यस्तो छ। पारिपट्टि त्यो घाम लागिरहेछ, घाम लागेको छैन भर्खर। दसैँको बेलामा पनि पानीको वर्षा, यस्तो अलिकति नरमाइलो फिल जस्तो पनि लागिरहेको छ, किनभने पानी परिरहँदा परिरहँदा चाहिँ बर्खा जस्तो फिल भइरहेछ कि। किनभने दसैँमा चाहिँ एकदम उज्यालो घाम लागेको एकदम रमाइलो हुनुपर्ने थियो, यस्तो भएन यसपालि। यो 2082 सालको दसैँ चाहिँ अलिकति मजाले मनाउला एकदम गरेर भन्न खोजेको। अलि त्यही भएर मैले चाहिँ क्यामेरा पनि बोकिसक्यो। अब के हो नि, पानी परेपछि नेट पनि हुँदैन, नेट नभएपछि अब घरलाङ घुर्लुक त्यस्तै हो, राम्रो नहुने क्या। खोला पनि बढेर आजको पानीले गरेको एकदम नमजा दसैँमा सकेको छ। एकछिनमा म लाइभ सुरु गर्दैछु। त्यही हो, बाजे तयारी हुँदैछ, कपडा लगाउँदैछ। अब हाम्रो चाहिँ 11:22 भइसक्यो। म चाहिँ रेडी अवस्थामा छु। बाजे कति वर्ष हुनुभयो बाजे?
100 वर्ष पुग्नुलाई अब 6 महिना छ।
100 वर्ष पुग्नुलाई 6 महिना बाँकी छ है। बाजे 100 वर्ष।
80 सालको जन्म हो।
हजुर।
ले पनि त्यस्तै छ ज्ञानी।
हुन्छ हुन्छ कति
सानोमा जस्तै रुँदा नि नरुने।
शान्त होस्,
त्यसै
यसो गरौँ,
आफूले
ज्ञानी त ज्ञानी नै हो,
बाजे पालो सकेपछि हामी पिँढीमा जाउँ है
मर्ने सबै कुरो सबै सफल
चकचक बढी छ।
सबै।
होस्।
यो फुसफुसी पानीले भिज्छ है।
इष्टमित्र दाहिने भएर
बाक्लै परे
गाउँको चाहिने
ए जुम्रा परेछ लो न
मुखिनी भएर बस्नु होस्।
जुम्रा मारे जुम्रा
पानीले हल्का सहत गर्दैछ दसैँको बेलामा, यस्तो छ। योचोटिको दसैँ त अलिकति नरमाइलो फिल भयो क्या। कान्छी आमाले पैसै पैसा बोक्नु भएको छ।
नानीले
को होला?
टिका लगाउनुलाई पैसै पैसै
के अरे बाजेलाई पैसै पैसै भएर
फोटो खिच्नुलाई अनेक भरि जान्छ।
पाँचको नोट ल्याइदिनु
सबै कुरो चाहिँ सफल पर्दाखेरि चाहिँ सबैभन्दा सुरक्षा भएर
हो।
सरी,
बस्नु पाओस्।
खाइसकेर भने राखिदिनुहोस्, भोलि खानुपर्छ,
आफूले चाहिँ जे सही कुरो पुगोस्।
भोलि खाने भन्छ।
भोलि खाने हो भन्छ।
ऊ यस्तो स्ट्यान्डमा
पुरा ज्ञानी भएर बसेको छ,
लिन पैसा नातिनीलाई।
ज्ञानी भएर।
नमस्ते गर, नमस्ते।
हो नमस्ते
नयाँ छैन अरे नि, पाँचको मात्रै हो यसपालि त नयाँ। 10को नि
दाइ लाउनु टोपी।
10-20को चाहिँ नयाँ थियो।
मेरो मैले पनि थियो कि खोज्दा खोज्दा अनि
कहाँ मालिक थियो नि, उ थियो कि।
दसैँको है लाइभ स्ट्रिम गर्ने भनेको त्यस्तै भयो, हुँदै भएन। अब चाहिँ म फेरि
पैसा कमाउन हिँडेर।
ल
अनि म लगाइदिन्छ है।
ए यता
उयो त खोल्नु छोडिदेऊ न एकछिन।
बुलबुल बाबाले है, तिम्रो बाबाले।
छोडिदेऊ न मान्छे।
नमस्ते गर्दै आमालाई।
ओहो कस्तो राम्रो चप्पल बोलेको।
ए चप्पल त
यो चप्पल चाहिँ खोलै छोरी
बाजे कहाँ जानुभयो?
ए हो पैसा कमाउनु,
काका काकी त
पैसा कमाउनु त यिनीहरूकै छिटो।
यिनीहरूले चाँडै पैसा कमाए त।
माइला बा आउनुभयो बल्ल माइला बा।
होस् या नहोस् है, एकदम राम्रो चाहिँ सफलता एकदम आनन्द दिने खुसी दिने चाहिँ पाओस्, त्यही चाहन्छु म त।
छोरीलाई
अब एकदम खुसी हाँसी खुसी होस् राम्रो।
यसपालि बिहे खुवाउनु पाओस् भन्नु न। होइन ए सानो भाइको होइन कति ठुलो भइसक्यो। नमस्ते गरे, नमस्ते गर्छ।
सबै मेरो बहिनी है, पहिले है।
आशीर्वादै सुनेन।
भित्र भित्र दिन्छ म त,
ए आशीर्वाद फलाउनु पऱ्यो नि आशीर्वाद।
फलाउन आउँदैन। भित्र भित्र ल ल ल भयो।
आऊ लुती।
ल ल ल
जसो मात्रै
के हाला खराब भयो यस्तो के
अब कान्छा बाबुको पालो है।
एउटा होल हुनुपर्ने के
अँ के यो खुल्ला भएको झन् राम्रो हुन्छ।
हाम्रो पनि गल्ती भयो कि होइन हाम्रो टाढ थियो कि।
जे गर्यो पानीले गर्यो कि यसपालि।
तिमीलाई दिए होइन?
हेर यहाँबाट पनि देखिन्छ, यहाँबाट पनि देखिन्छ, दुईपट्टि देखिन्छ यो।
आमालाई नमस्ते गर्नुपर्छ।
कस्तो खालको नानी होला।
अङ्कलले पठाइदिन्छ कि, अङ्कलले भ्लग बनाएको त।
भाउजूको पालो होला, उतै जानु उतै सक्छ।
यहाँ त टावर नआउने भएर
एकजनाले लगायो नि हो।
पैसा दिम दिम गर्दैछ।
पुग्दैन फेरि।
होइन
तास खेल्ने पैसा त्यही हो।
भाग्यमानी भाग्यमानी भाग्यमानी।
ल जानु भाउजू।
ल आऊ भाउ भान्जी।
बाबु
लगाइसक्यो बाजेसँग।
बुसै पोहोरको जस्तै आशीर्वाद दियो भने म टिका लाउँदैन फेरि।
ए
निर्मल हिमाल जस्तो उज्यालो
पोहोरको कस्तो आशीर्वाद
चाहिँ खपेस एकदम राम्रो मनले
भिडियो रेकर्ड गरेर अहिले कस्तो आशीर्वाद दिन्छ यहाँ दुर्गा
हो र?
छुट्टै आशीर्वाद दिन्छ।
है।
मेरै हो। धेरै होइन।
अब यो भ्लग कहिले आउँछ? एक महिनापछि चाहिँ आउँछ।
नेटवर्क नआएको है।
पानी पनि बस्यो। अब चाहिँ दसैँको अन्तिम अन्तिम चरणमा। ल ल आउँछु म। टिका टालो पनि अब लास्ट लास्ट चरणमा अब टिका लगाउँदैछ। यता फेरि दसैँको कोसेली खाँदैछ। कोसेली हो नि त दसैँको, यो त के हो? म त जुस त खाँदिनँ भन्न त पाएँ नि यहाँ। खान्छ बा। ए अब चाहिँ अहिलेको रमाइलो भयो है।
चप्पल त लाउने हो, जुत्तै लाउँछु म।
आऊ।
टिका लगाएन?
दसैँ सक्यो, अब खानपिनको कार्यक्रम हुँदैछ। यी हाम्रो बाबाहरूसँग हाम्रो दाई कान्छी आमा सबैजना परिवार खानपिनको क्रममै छ।
खाऊ अनि भन्छ। ल
मौसमले पनि एकदम राम्रो गरिरहेको छ,
नवीन।
खालि खालि ऊ भाइलाई रोटी ल्याइदेऊ न।
एकदम चिसोको साथमा। एउटा रोटी ल्याउ न,
यहाँ आऊ, यहाँ बस्नु ल।
घरमै घाँस भएपछि के लाग्छ र। कान्छा बाउले घाँस झार्दैछ। अब चाहिँ दसैँ सक्यो हाम्रो चाहिँ, यो चाहिँ अन्तिम एकचोटि ग्रुप फोटो खिचेर
कसले देखाइदियो सङ्घर्षले चाहिँ मैले त बुढोलाई त्यही भन्ने, सबै टाढेर मात्रै जम्न भन्ने, नागा भएको गइहालेछ।
हाम्रो त दसैँ सक्यो। ल अब हामी चाहिँ घरतिर हिँड्न लागेको। अब दसैँ यही हो। मम्मी त्यो आउँदै हुनुहुन्छ। अब फाइनल्ली घरमा आइपुगिसक्यो। अब आजको दसैँ पनि सिद्धियो ल।
चलन चाहिँ यस्तै छैन, चलन त यस्तै हो।